मेरो एक्सको छम्मा हा हा हा,
मेरो एक्सको छम्मा हा हा हा।
पैसा सैसा चोट, पैसा सैसा चोट,
पैसा सैसा चोट, पैसा सैसा चोट।
सोल्टी सोल्टेन,
सोल्टी सोल्टिन,
टिकी ट्यास ट्यास,
टिकी ट्यास ट्यास।
मोहनी माया
बडो खुसी छु। म पनि बैशाखी टेकेर हिँड्थेँ, मैले आज यो टिकटक एउटा बैशाखी टेकेर नाच्न सफल भएको छु। नरनाथ गौतम मात्र होइन।
त्यो टिकटकको समुद्रमा डुबेपछि मोती टिप्नुपर्ने बाध्यताले गर्दा म चाहिँ युट्युब मार्फत युट्युबको चोर ढोकाबाट जस्केलोबाट छिरेर टिकटक पुगे आउँ। उहाँहरू चाहिँ रियलमै टिकटिके हो। पुण्य गौतमले रिबन एकैचोटिमा काट्यो। ए कस्तो बोधो कैँची रहेछ। ल धन्यवाद।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
नमस्ते सबै पत्रकार मित्रहरू, केही भनिदिनुहोस् तपाईँले।
उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, आज हाम्रो यो स्टुडियो डान्स तथा टिकटक स्टुडियो उद्घाटन गर्नको लागि हाम्रो युवा नेता दह्रो खरो नेकपाका हामीले पुण्य गौतमलाई पाएका छौँ। उहाँ हाम्रो आजको कार्यक्रमका विशिष्ट अतिथि हुनुहुन्छ। उहाँले रिबन काटेर कार्यक्रम उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सबै पत्रकार मित्रहरूलाई धन्यवाद। यो डान्स सेन्टरमा अहिले मैले रिबन काट्दैछु। एकछिनपछि अलिकति तौल घटाउन हिमेशजी हामी सबै उफ्रीताफ्री गर्नेछौँ, डान्स गर्नेछौँ।
डान्स गर्नेछौँ एकदम एकदम।
अब नाच्न नजान्ने आँगन टेढो भने जस्तै हो, म कलाकार त परिनँ, तैपनि यहाँहरूलाई साथ दिन्छु कम्मर मर्काई मर्काई।
ताली
र पुण्य गौतमले रिबन एकैचोटिमा काट्यो। ए कस्तो बोधो कैँची रहेछ। ल धन्यवाद।
ताली।
समग्रमा तपाईँहरूको यो जुन डान्स सेन्टर छ मलाई मन पर्यो। अस्ति दिलीप रायमाझी हामी गएर संयुक्त रूपमा उद्घाटन गरेका थियौँ। अब सृजनजी पनि तल हुनुहुन्छ, त्यसकारण सबैको डिग्निटी राख्दै अब हामी सिधै हिमेशजी कता हुनुहुन्छ, हिमेशजीलाई पनि बोलाइदिनु होला कृपया। र कमेडी च्याम्पियन हिमेशजी, हाम्रो गुरुजी आउनुहोस् यता। उहाँ अहिले टिकटकमा एकदम छाइरहनु भएको छ तपाईँहरू सबै, र सबैलाई म हार्दिक धन्यवाद दिँदै अब हामी तल जाउँ।
तल जाउँ, एकछिन कार्यक्रम बाँकी छ, पछि हामी यहाँ उफ्रिनेछौँ अवश्य।
ओके ल ल,
त्यसपछि डान्स गर्नेछौँ हामी।
डान्स गर्ने
उफ्रिने कि डान्स गर्ने?
डान्स गर्ने।
उफ्रिने, तौल घटाउने।
तपाईँहरू डान्स गर्ने, म उफ्रिने।
न्यू टिकटक डान्स स्टुडियो खोलेर हाम्रो रोशन भाइ, हाम्रो प्रवेश भाइले जुन कार्य गर्नुभएको छ, उहाँलाई त सर्वप्रथम सफलताको शुभकामना दिन चाहन्छु। अझै माथि उचाइमा पुगोस् यो न्यू टिकटक डान्स स्टुडियो। र यसले अहिले धेरै मान्छेहरू चाहिँ टिकटक प्रयोगकर्ताहरू हुनुहुन्छ अहिले। भनौँ न, उमेरले छेक्दैन भने जस्तै म पनि एउटा टिकटक प्रयोगकर्ता नै हो होइन। धेरै यङ स्टारहरू अहिले टिकटकमा आउनु भएको छ, जसमा कतिपयमा चाहिँ कला छैन होला, नाच्ने कलाहरू छैन। यसको राम्रो आइरहेछ कि हो? हेलो हेलो, नाच्नको लागि चाहिँ जुन किसिमले यो टिकटक डान्स स्टुडियो खोल्नु भएको छ, उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। मलाई पनि पहिला कसैले भन्ने गर्नुहुन्थ्यो, धेरै अगाडिको कुरा, एक वर्ष अगाडिकै कुरा हो, तपाईँहरूले पनि यस्तो यो टिकटक डान्स स्टुडियो एउटा खोल्नुभयो भने सबै हामी जस्ता टिकटक युजरहरूलाई चाहिँ सहयोग पुग्छ भन्ने कुराहरू गर्नुहुन्थ्यो होइन। तर यो कार्यलाई चाहिँ हाम्रो प्रवेश भाइ र हाम्रो रोशन भाइहरूले निरन्तरता दिएको देखेर साह्रै खुसी भएको छु। टिकटक भनेको एउटा रमाउने माध्यम हो र यसलाई चाहिँ धेरै मान्छेहरूले चाहिँ टिकटकबाट चाहिँ फेरि कहिलेकाहीँ नकारात्मक सन्देश दिने खालको पनि कहिलेकाहीँ देख्ने गरेको छु। जति पनि टिकटक प्रयोगकर्ताहरू हुनुहुन्छ सबैले समाजमा सकारात्मक सन्देश दिने खालको चाहिँ कमसेकम टिकटक बनाइदिनुहोस्। यसलाई चाहिँ जुन किसिमले अहिले टिकटक ग्रो गरिरहेको छ, नकारात्मक दिशातिर नलैजाउँ, सकारात्मक दिशातिर लैजाउँ, सन्देशमूलक कार्यक्रमहरू लिएर आउँ, सन्देशमूलक कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउने टेवा दिउँ। त्यो किसिमले हामीले चाहिँ टिकटक प्रयोग गर्नुपर्छ। र यति भन्दै म न्यू टिकटक डान्स स्टुडियोको सफलताको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
Hello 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 दर्शक महानुभावहरू, हामी मन्तव्यको क्रममा छौँ। यसपछि हेलो हेलो दर्शक महानुभावहरू, हामी कार्यक्रमको महत्त्वपूर्ण क्षणमा आइपुगेका छौँ। यसपछि हाम्रो युवा नेता नेकपाका दह्रो खरो उहाँको भाषामा भन्नुपर्दा पुण्य प्रसाद गौतमज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पुण्य प्रसाद गौतमज्यू अति नै व्यस्त, अति नै बिजी व्यक्तित्वमध्ये पर्नुहुन्छ उहाँ। उहाँलाई तालीले स्वागत गर्नु दर्शक महानुभावहरू, उहाँहरूको पूर्ण भनाइ हामी सुन्न गइरहेका छौँ। हेलो।
आदरणीय आयोजक महानुभावहरू, प्रमुख अतिथि महोदय, त्यस्तै गरी यो ड्यासमा आसीन हुनुभएका अतिथि महोदयहरू, वडा सदस्यज्यू र यहाँ उपस्थित हुनुभएका तमाम टिकटक प्रेमी, टिकटक युजर र आफूलाई प्रसिद्ध टिकटिके बनाउँदै अगाडि बढिरहनुभएका महानुभावहरू, म सबैलाई एकमुष्ट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार। र मेरो भाइ मित्र हिमेश पन्त पनि यहाँ वरिपरि हुनुहुन्छ, कृपया स्टेजमा आएर बसिदिनु होला। र मलाई निमन्त्रणा गर्नुहुने अहिले टिकटकमा एकदमै प्रसिद्ध भइरहनु भएका मेरो भाइ पुरुष सिग्देल, तपाईँ पनि अगाडि आएर बसिदिनु होला। र सृजन भट्टराई सरलाई पनि मैले थुप्रो देखेको, उहाँले मेरो भोइसमा आफ्नो टिकटक पनि बनाउनु भएको छ। म धन्य छु। आज यो एकै मञ्चमा यो समयमा टिकटकमा धेरै नै व्यस्त हुनुभएका अत्यन्तै प्रखर जुझारु युवा पुस्तालाई पनि मैले देखिरहेको छु। यङ स्टारहरूको हार्टबिट हुँदै जानुभएको छ। हामी बरु बुढो भयौँ, अबको इमर्जिङ जेनेरेसन भनेको तपाईँहरू हो। तपाईँहरू अगाडि बढ्नुहोस्, हामी अब एउटा गजबको संयोग के पर्यो भने पुण्य गौतम स्वयं यो देशको सबैभन्दा खराब डान्सर हो। उसले डान्स गरेको देख्नु भनेको पानी पर्न सरहको दुर्लभ कुरा हो। तर पनि त निम्ता गर्नुभयो। मैले भनेको छु, नाच्न नजान्नेको निम्ति आँगन टेढो नै टेढो हुन्छ। सायद म पनि नाचमा त्यत्तिकै कमजोर छु। कमजोर हुनु प्रकृतिको एउटा दुर्भाग्य हो। म त राम्रो डान्सर हुन चाहन्थे होला, तर सक्दिनँ, के गर्नु। जो नाच्न सक्नुहुन्छ तपाईँहरूको छेउछाउमा कम्मर मर्काई मर्काई यसो हल्लिनेसम्म काम चाहिँ पुण्य गौतमले गर्नेछ। दिलीप रायमाझीजीसँग अस्ति भेट भयो, पुरुजी हुनुहुन्थ्यो, अरू साथीहरू पनि हुनुहुन्थ्यो। त्यहाँ अलिअलि यसो कम्मर मर्काउने काम भयो र खराब डान्सरतिर मान्छेको ध्यान जान्छ, त्यसको सर्वश्रेष्ठ डान्सरलाई मान्छेले ध्यान दिँदैन। त्यसको उदाहरण दिलीपजी र म। अब यति भनिसकेपछि यहाँ सायद तपाईँहरू भाषण सुन्नको लागि आइरहनु भएको छैन। यहाँहरूलाई के चाहिएको छ मलाई थाहा छ। यहाँहरू अब छम छम नाच्न चाहनुहुन्छ। यो डान्स सेन्टरको आज उद्घाटन भएको छ र हामी यहाँ उपस्थित भएका छौँ। मिडियाकर्मी साथीहरू पनि हुनुहुन्छ, अरू महानुभावहरूले आफ्नो मन्तव्य यहाँ प्रकट गरेर गइसक्नु भएको छ। मैले यति भन्न चाहन्छु कि अस्ति हाम्रो एकजना साथी हुनुहुन्छ, नेपाली चार्ली च्याप्लिन भनेर उहाँलाई चिनिन्छ, तिलक भट्टराई, तिलक कार्कीजी, उहाँले भन्नुहुन्थ्यो जो नाच्दछ ऊ बाँच्दछ। अर्थात् डान्स राम्रो गर्नु हो भने तपाईँको जिउ पनि फुर्तिलो हुन्छ, स्वास्थ्य पनि राम्रो हुन्छ, सबै कुरो ठिकठाक हुन्छ। त्यस कारणले गर्दाखेरि एक्सर्साइजको रूपमा पनि डान्सलाई लिइन्छ। अर्जुन गौतमजीले अस्ति जो डान्स सेन्टर स्थापना गर्नुभयो, आज यहाँ स्थापना भएको छ। यसै गरी सहरमा धेरै डान्स सेन्टरहरू खुलुन्, धेरैको फिटनेसको एउटा उपाय यहाँ पनि राम्रो होस् भन्ने म चाहन्छु। र यहाँहरूको यो जुन कार्यक्रम छ यसप्रति मेरो सोलिडारिटी पनि छ, सम्मान पनि छ। यहाँहरू अगाडि बढ्नुहोस्, यहाँहरूलाई शुभकामना पनि छ, सफल हुनुहोस्।
धेरै राष्ट्रिय स्तरका मिडियाकर्मी साथीहरू यहाँ आउनुभएको छ। म उहाँहरूलाई हार्दिकतापूर्वक सम्मान गर्न चाहन्छु र आयोजक मित्रहरूले सायद अलिकति लगानी गरेर केही प्रेरणामा नेपाली सङ्गीत क्षेत्रमा केही योगदान गर्ने उद्देश्यका साथ यो डान्स सेन्टर खोल्नु भएको छ। र अहिले जसले जति भनोस्, मूलधारका टेलिभिजनहरू भूत बङ्गला जस्तो हुँदै गइरहेको बेला सोसियल मिडिया दसौँ हजार हात्तीको बल बोकेको महाबली भीमसेन जस्तो भएको छ, हनुमानजी जस्तो भएको छ। कहिलेकाहीँ हनुमानजीले आफ्नो तागत भुल्ने गर्नुहुन्छ, त्यो छुट्टै कुरा हो। माइकले धोका दिँदै दिँदैछ, सायद यसले यो संकेत दिएको होला कि मन्तव्य छिटो टुङ्ग्याउनु पर्यो। ठिक छ, कोही बात छैन। र आज सोसियल मिडिया दुनियाँमा सबैभन्दा बढी प्रभावशाली भएको छ। युट्युब, फेसबुक, टिकटक आजको दुनियाँमा सबैभन्दा ठुला हतियार हुन्। यिनी मिडिया मूलधारको मिडिया हुँदै गएको छ। कर्पोरेट घरानाहरू ठुलो ठुलो पुँजीमा खोलिएका त्यस खालका टेलिभिजन च्यानललाई रिप्लेस गर्ने क्षमता आज यी सोसियल मिडियाले राख्छ। आज त चुनाव हार्न सात सिँढी खत्रक्कै तल खस्नुभयो। जो बाइडेन अहिले अमेरिकाको राष्ट्रपति हुनुहुन्छ। योभन्दा अगाडि शपथ त बाँकी नै छ फेरि। योभन्दा अगाडि डोनाल्ड ट्रम्पले अमेरिकामा ल्यान्डस्लाइड भिक्ट्री गरेका थिए, दुनियाँलाई चकित बनाउँदै, हिलरी क्लिन्टनलाई समेत पछार्दै। त्यतिखेर उनले दाबी गरेका थिए, जब न्युजविकले म्याडम प्रेसिडेन्ट भन्ने कभर स्टोरी छाप्यो, त्यसलाई काउन्टर दिँदै उनले भनेका थिए, हेरिराख्नु अमेरिकाको राष्ट्रपतिको रूपमा डोनाल्ड ट्रम्पले विजयको ध्वजा फहराउनेछ भनेर च्यालेन्ज गरेका थिए। र उनले त्यसको पछाडि रिजन दिएका थिए, CNN, BBC, Al Jazeera, International Herald Tribune, New York Times, Washington Post लगायत दुनियाँका बडे बडे दिग्गज मिडियाहरू मेरो बरखिलाफमा भएर मेरो बाल बाँका हुनेवाला छैन, किनभने सोसियल मिडिया मेरो साथमा छ। मसँग फेसबुक छ, मसँग युट्युब छ, ट्विटर छ, त्यस कारण मेरो विजय सुनिश्चित छ र त्यहाँ आधी सुनामी तुफान मेरो पक्षमा आएको छ भनेर भन्नुभएको थियो। आज फेरि जबरजस्त रूपमा टिकटक आएको छ र म नेपालीकरण गर्दै भन्न चाहन्छु, टिकटकमा व्यस्त हुने अनि टिकटकमा हाबी हुनेलाई मैले टिकटिके भनेको छु। मैले एउटा कुरो चाहिँ बुझ्न सकेको छैन, यो म टिकटक लाइभ हेर्छु, दुनियाँमा सबैभन्दा हाँसउठ्दो कुरो चाहिँ त्यही लाग्छ। हामीलाई तपाईँहरूले नभएको कमेडियनलाई पनि कमेडियन भनेर हाम्रो सम्मान हो कि अपमान गरिरहनु भएको छ। त्यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू दिनभरि कराएको देख्छु, फलो गर्नुहोस्, फलो गर्नुहोस्, माथि आउनुहोस्, माथि आउनुहोस्, टपमा आउनुहोस्, यो फलानालाई अनफलो गर्नुहोस्, तिलानालाई फलो गर्नुहोस्। देख्नुभयो साथी, तपाईँहरूको 500 फलोवर बढिसक्यो, अनि के फाइदा हुन्छ त्यो भनेर? टपमा आउनुहोस्, टपमा आउनुहोस्, के गर्नुहोस्, यहाँ गर्नुहोस्, त्यहाँ गर्नुहोस्। म त यसो हेर्छु, रिठे झाँक्रीले जोखाना हेरे जस्तो लाग्छ, अथवा त्यो रत्न पार्कको चटके उफ्रिए जस्तो पनि लाग्छ। माफ गर्नु होला यहाँहरू, त्यो व्यक्तित्व मध्ये कतिपय यहाँ पनि हुनुहोला त्यसरी लाइभ गर्ने। I am so sorry भन्न चाहन्छु, यहाँहरूको भावनामा ठेस पुगेको भए मलाई बुझाइदिनु होला कृपया, के फाइदा छ त्यसो गरेर? कराएको कराई घाँटी, सुकाएको सुकाई घाँटीको नसा चुडिने खतरा छ। फलो गर्नुहोस्, फलो गर्नुहोस्, माथि आउनुहोस्, टपमा आउनुहोस्, ल ल ल ल ल, यसो उसो फलाना तिलाना ढिस्काना यहाँ वहाँ त्यहाँ यहाँ। मैले एकजनालाई दसैँमा शुभकामना दिएँ, पढ्न पनि भ्याउँदो रहेछ। अलिकति तगडा खालको मेरो प्राय टिकटकमा आफ्नो भोइस ओभर गर्ने टाइपको एकजना साथी हुनुहुन्थ्यो, ल दसैँको शुभकामना भनिदिएको, त्यो त हेर्नै भ्याउँदो रहेछ। उनीहरूलाई त्यही के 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 को रफु चक्करमा भुलिनु पर्ने रहेछ। खैर, मैले यति भनिसकेपछि यहाँहरू समक्ष मैले बिदा माग्नै पर्छ। तैपनि केही साथीहरू छुटपुटमा हुनुहुन्छ, उहाँहरूको निम्ति अर्को अर्को तेलको धुप भने जस्तो मैले 2 मिनट बोलिनँ भने मलाई उहाँहरूले सताउनु हुनेछ। म केही कुरा राख्न चाहन्छु, किनभने डान्स भनेको, नृत्य भनेको त्यसको बसमा छ जो स्वयं डान्सर। मलाई लाग्थ्यो हामी बलिउडको चुच्चो फोटोकपी गरिरहेका छौँ गीत सङ्गीत क्षेत्रमा। साथी हो, होइन रहेछ, होइन रहेछ। जुजु जुबी जुबी जुब्बी भन्ने एउटा गीत तपाईँहरूले सुन्नुभएको छ नि, जु जु जुबी जुबी जुब्बी हे जुबी जुबी जुब्बी जुबी जुबी जुब्बी हे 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 ला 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 जुबी जुबी जुब्बी भन्ने यो गीत अङ्ग्रेजीबाट हुबहु मल्लिकहरूले चोरेका रहेछन्। नपत्याए जानुहोस्, मोडर्न मात्रै टाइप गरे हुन्छ, तपाईँले मोडर्न टाइप गर्नुहोस्, त्यहाँ गीत आउँछ एउटा माइकल ज्याक्सन स्तरकै एकजना गायकको, मैले नाम बिर्सेँ, हुबहु फोटोकपी। नेपाली गीत पनि चोरिएको छ, नेपाली सङ्गीत पनि चोरिएको छ। हामी सङ्गीतमा कति धनी छौँ, हामी गीत सङ्गीतको क्षेत्रमा कति अगाडि छौँ भन्ने कुराको प्रमाण त्यहाँबाट मिल्छ। र मलाई लाग्छ मादले कान्छ भनेर रञ्जित गजमेरलाई भनिन्छ। त्यहाँ आशा भोसलेको मूल्याङ्कन अनुसार आरडी बर्मन भन्दा राम्रो सङ्गीतकार रञ्जित गजमेर हुनुहुन्थ्यो, तर त्यहाँ ढिम्किन पनि दिएन। धन्न उदित नारायण कसो कसो टिक्नु भएको छ, त्यो पनि बिहारमा जन्मेको भनेर। डेनी जोम्पालाई धेरै समय बलिउडले अपमान गर्यो, फुटबलर भाइचुङ भुटियालाई ढिम्किन पनि दिएको थिएन, तर पछि आफ्नै क्षमताले उहाँ माथि आउनुभयो। त्यस कारणले गर्दाखेरि नेपाली गीत सङ्गीत समृद्ध छ, नेपाली नाच डान्स पनि समृद्ध छ, मारुनी नाच भनेको छ, अनि त्यसपछि विभिन्न खालका नाचहरू छमी नाच्छौँ हामी विदेशी नाचको पनि कपी गरिरहेका छौँ, क्याब्रे डान्स गर्न रुचाउँछौँ, अरू के के डान्स हो, डान्सको क्षेत्रमा लगभग पुण्यलाई ज्ञान शून्य छ। त्यस कारणले गर्दा म भन्न चाहन्छु, अब आउनु साथी हो, एकछिनपछि हामी माथि जाउँ, नाचौँ गाउँ रमाउँ, स्वास्थ्य ठिकठाक बनाऊ, जो नाच्छ त्यो धेरै बाँच्छ। हस्त, धन्यवाद, अभिवादन।
मोहनी माया के अझै कति ठाडैमा बस।
बडो खुसी छु। म पनि बैसाखी टेकेर हिँड्थेँ, मैले आज म यो टिकटक एउटा बैसाखी टेकेर नाच्न सफल भएको छु। नरनाथ गौतम मात्र होइन, विदेशको पुण्य गौतम पनि दौड्न परेका छन्। मेरो यासका छममा या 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 भनेर सामाजिक निकै व्यापक भएको छ, युवाहरूलाई पनि मनोरञ्जन बढाएको छ। अब हामी माथि जाउँ, माथिबाट मनोरञ्जन लिएर हामी अगाडि बढ्नुपर्छ। हवस्, नमस्कार।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ। आज हामी एउटा निकै नै रमाइलो माहौलमा उपस्थित भएका छौँ र यति बेला हामीसँग विभिन्न क्षेत्रमा चाहिँ चर्चित व्यक्तित्वहरू यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ। साथै पुण्य गौतम हुनुहुन्छ, त्यस्तै यता नरनाथ गौतम, त्यस्तै टिकटकमा निकै नै भाइरल विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ। सर्वप्रथम यो कुराकानी सुरुवात गर्नुभन्दा पहिले म यताबाट परिचय चाहिँ सुरुवात गर्छु। यो साइडमा धेरैजना व्यक्तिहरू हुनुहुन्छ, हाम्रो क्यामेराको फ्रेमले भेट्छ कि भेट्दैन, त्यसपछि अरू कुराकानी गरौँला। यताबाट ल परिचयबाट सुरु गरौँ सर, यताबाट है।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ अमर जोशी। म चाहिँ न्यू टिकटक डान्स स्टुडियोको चाहिँ टिचर हुँ।
हजुर हजुर
त्यही।
हजुर सर।
नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ रोशन पाण्डे। हामीले चाहिँ यो न्यू टिकटक डान्स सेन्टरको चाहिँ हामी एज अ अर्गनाइजरको रूपमा छौँ। सो आज सबैजनालाई हामीले बोलाएर जे होस् स्पेसल्ली सबैजनालाई बोलाएर यो प्रोग्राममा आइदिनु भएकोमा सबैलाई धन्यवाद भन्न चाहन्छु।
सरको।
नमस्कार, म कैलाश राई, म यो सङ्गीतशिला प्रतिष्ठानको भोकल शिक्षक। धन्यवाद।
नमस्कार, म अमृत विक्रम शाह, म सङ्गीत शिला प्रतिष्ठानको विद्यार्थी र आजको उद्घोषक। धन्यवाद।
नमस्ते, म पुरु सिग्देल। सो तपाईँले चिन्नु भएको छ होला, टिकटक पनि हेर्नु भएको छ होला मेरो। त्यही हो, पुरु सिग्देल।
ओके।
नमस्कार, म सृजन कुमार भट्टराई, म पनि एउटा टिकटक युजर नै हुँ है।
ल पुण्य सरले पनि औपचारिकता दिउँ।
हजुर, पुण्य सर, अब पुण्य गौतम मलाई असीम अनुकम्पा राखेर प्रेम प्यार दिएर पुण्य प्रसाद गौतम भनिदिनु हो।
पुण्यजी।
म भाषा संशोधन गर्दै प्रसाद उहिल्यै बाँडिसकेको हुनाले अहिले मात्र पुण्य गौतम हो भन्ने विनम्र निवेदन तपाईँलाई टक्र्याउन चाहन्छु।
ल पुण्य गौतमको भाइ नरनाथ गौतम हुनुहुन्छ यहाँ।
नरनाथ गौतम शुभ नाम, सामाजिक अभियन्ता, देश र राष्ट्रको लागि यही पैसा लिएर अगाडि
तपाईँ पुण्य गौतमको भाइ हो कि होइन? मैले भने फेरि।
प्रष्ट रूपमा उहाँको भाइ।
एउटै आमाका हामी सन्तान चाहिँ होइनौँ, गौतम गौतम हौँ, एउटै घाटका पानी चाहिँ जरुर खाएका हौँ। यतापट्टि पनि दर्शाइदिनु।
ए ल
नमस्कार, म पुष्पा अधिकारी।
टिकटकमा चलाउनुहुन्न हजुर।
नमस्कारहरू, म सङ्गीतशिला प्रतिष्ठानको पूर्व उपाध्यक्ष प्रभु प्रसाद भण्डारी।
ओके। ल अब कुराकानी चाहिँ सुरुवात गरौँ। अब पुण्य सरबाटै चाहिँ कुराकानी सुरुवात गरौँ।
हजुर, हुन्छ,
तपाईँ कलाकार होइन होइन भन्नुहुन्छ, तर विभिन्न यो कहिले डान्स स्टुडियोमा तपाईँलाई देखिन्छ, कहिले सिरियलमा तपाईँलाई देखिन्छ, कहिले म्युजिक भिडियोमा। अब तपाईँले गर्ने काम भनेको एउटै भयो कि त्यो फिल्म खेल्न मात्रै बाँकी भयो क्या होइन?
हजुर,
आज यो न्यू टिकटक डान्स स्टुडियोमा आउनु भएको छ, कस्तो लागिरहेछ तपाईँलाई?
कमरेड प्रचण्डले कुनै समय रेखा थापासँग कि लाउ माया उतातिर कि लाउ माया एकातिर हो कि के भनेर छम छमी नाच्नुभयो चेतनजीको सङ्गीतमा, के उहाँ कलाकार हुनुभयो? अनि गिरिजाप्रसाद कोइराला जसलाई हामी गिरिजा बाबु भन्छौँ, उहाँ सङ्गीत प्रतिष्ठानको उद्घाटन गर्न जानुभएको थियो, उहाँ पनि कलाकार हो? होइन। नरेन्द्र दामोदर दास मोदीदेखि चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, त्यसै गरी रुसी राष्ट्रपति भ्लादिमिर पुटिनदेखि बेलायती प्रधानमन्त्री बोरिस जोन्सनसम्मले कहिलेकाहीँ यसो गला नमिले पनि, स्वर नमिले पनि यसो घनघन मादल अथवा तबला बजाउनु भयो होला, जानी नजानी गीत गुनगुनाउनु भयो होला, के उहाँहरू कलाकार हो? त्यसै गरी म कलाकार होइन। कलाकार हुने विशेष योग्यता, खुबी, त्यो क्षमता मसँग छैन। म मात्र कलाको पारखी र कलाकारको प्रशंसक। हिरा तुल्य कलाकारलाई किरा तुल्य बनाउनु हुँदैन भनेर लभिङ गर्ने मान्छे आज सबैको बिचमा 101 दिग्गज डान्सरको बिचमा यसो हल्लिएन भने हाँसको थानमा बकुल्ला हुने खतरा बढेको हुनाले उहाँहरूलाई साथ दिन आएको।
ओके, अब सिर्जन सरबाट म क्वेसन सोध्छु। जस्तो तपाईँ एउटा टिकटक स्टार हो होइन, हामीले सम्बोधन गर्दा चाहिँ त्यसरी सम्बोधन गरौँ। तपाईँले थुप्रै पुण्य गौतमको भोइसमा पनि थुप्रै भिडियोहरू पनि बनाउनु भएको छ, ती भिडियोहरू एकदमै हिट पनि भयो होइन। अहिले ठ्याक्कै यो पुण्य गौतमसँग तपाईँ बसिरहँदा यो तपाईँको पहिलो भेट हो कि योभन्दा पहिला पनि भेट भएको थियो कि, अथवा पुण्य गौतमलाई कसरी लिनुहुन्छ समग्रमा आफ्नो कुरा राख्नुहोस् न।
होइन, पुण्य सरसँगको
थुप्रै पुण्य गौतमको भन्दा पनि पुण्य गौतमको थुप्रै होला।
पुण्य सरको चाहिँ म राम्रोसँग धेरैवटा टिकटकहरू हेरेर थिएँ। उहाँको बोल्ने कला शैलीबाट म प्रभावित भए मान्छे पनि हुँ होइन। र त्यसले गर्दा नै होला मैले उहाँको साउन्डमा धेरैवटा साउन्डमा चाहिँ मैले आफैले पनि टिकटक बनाएको छु।
हजुर।
अझ सबभन्दा मनपर्ने चाहिँ त्यो छ नि, मेरो एक्सको क्षमा, पैसा सैसा चैट, पैसा सैसा चैट, सोल्टी सोल्टिना के गाना बनाएको यो के यो भन्ने चाहिँ मलाई अझ विशेष चाहिँ मलाई मनपर्छ र त्यसमा मैले बनाएको पनि छु।
तपाईँले पुण्य गौतमलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ? कलाकारको रूपमा हेर्नुहुन्छ कि एउटा इन्टरटेनरको रूपमा हेर्नुहुन्छ कि अथवा कुनै पोलिटिसियनको रूपमा हेर्नुहुन्छ, कुन रूपमा हेर्नुहुन्छ?
होइन, मैले उहाँलाई त मेरो आफ्नो पर्सनल भ्यू भन्नुपर्दा म उहाँलाई इन्टरटेनरको रूपमा हेर्छु। उहाँको तपाईँको टिकटक हेरेर नरमाउने मान्छे
सकिएको सर।
डुबाइदिइहाल्नु
छैनन्, उहाँको युट्युबमा हेरेर नरमाउने मान्छेहरू पनि छैनन्। मैले चाहिँ उहाँलाई मेरो आफ्नो व्यक्तिगत धारणा हो, म इन्टरटेनरको रूपमा लिन्छु उहाँलाई।
ओके, अब पुरुष सिग्देलसँग जाउँ होइन। तपाईँले पनि थुप्रै टिकटक बनाउनु भएको छ, तपाईँ पनि टिकटकमा एकदम हिट हुनुहुन्छ। पुण्य गौतम भन्न बित्तिकै चाहिँ तपाईँको दिमागमा के कुरा आउँछ, अथवा तपाईँलाई याद छ कि कुन दिनदेखि चाहिँ तपाईँले पुण्य गौतम भनेर चिन्नुभयो उहाँलाई? उहाँको भिडियो पक्कै भिडियो हेरेरै चिन्नुभयो होला।
हो, उहाँलाई मैले फर्स्टमै टिकटकमै देखेर चिने हो फर्स्टमा होइन, किनभने अब हामी धेरै टिकटक युज गरेर हुन्छौँ होइन।
हजुर।
अनि पुण्य दाईसँग योभन्दा अगाडि पनि एउटा यस्तै डान्सकै माहौलमा हामी भेट भएको थियो दाई होइन। सो त्यहाँ पनि दाईसँग टिकटक बनाएको थिएँ, त्यही अघि दाईले भनेको गीतमै होइन, त्यो हाल्नै बाँकी छ, म हाल्छु पनि दाई होइन। तर उहाँ एकदम रमाइलो मान्छे हुनुहुँदो रहेछ होइन।
छिटो हाल्नु।
उहाँसँग आज पनि भेट भयो होइन, एकदम रमाइलो मान्छे, मलाई एकदम खुसी लाग्छ उहाँसँग भेटेर।
भनेपछि पुण्य गौतमलाई चाहिँ टिकटक स्टार भनेर सम्बोधन गर्दा उपयुक्त हुन्छ कि हुँदैन तपाईँको विचारमा चाहिँ के लाग्छ तपाईँलाई?
त्यो मैले भन्नुभन्दा पनि यो अरू दर्शकहरूले, टिकटक हेर्ने दर्शकहरूले भन्दाखेरि चाहिँ राम्रो हुन्छ होइन। तर मेरो लागि चाहिँ उहाँ स्टार नै हो।
स्टार नै हो। ल पुण्य सर, अब तपाईँको प्रतिक्रिया के हो?
टिकटक सुपर स्टारको सम्भावना बोकेका साथीहरूले सृजन सर जस्तो व्यक्तित्व, पुरुजी जस्तो एउटा राइजिङ स्टार, इमर्जिङ टिकटक स्टारले यसो भनिदिनु भनेको मेरो नाक घेरौँला जत्तिकै हुनु सरह हो।
त्यति मात्रै।
हजुर
मेरो एउटा क्वेसन छ दाइलाई,
हुन्छ, दुईटा तिनवटा गरे पनि
तपाईँ सडकको मुद्दाहरूमा पनि यसरी नै उत्रिनुहुन्छ,
सडकमा अदालतै छैन, के मुद्दा हुन्छ?
त्यहाँका केही कुराहरू निस्किन्छ नि, आवाजहरू तपाईँले जसरी उठाउनुहुन्छ र तपाईँ यहाँ बसेर यो कुरालाई पनि यसरी केलाउनुहुन्छ हो, तपाईँको जिन्दगीको गोल छ नि जुन, त्यो गोलमा चाहिँ यो कुराले तपाईँ पुग्नुहुन्छ?
ए हजुर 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 हजुर। अब फुटबल असफल फुटबलरको हैसियतले आत्मघाती गोल खुब गरियो जीवनमा र म राजनीतिलाई मूल माध्यम बनाउन चाहन्छु, मानव सेवा गर्न चाहन्छु। पुण्य गौतमले जहिले पनि देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको विकृति सङ्गति विरुद्ध, चाहे सडक सदन तताओस्, चाहे यता बसेर कुरियोस्, चाहे दिग्गज यति ख्यातिप्राप्त ख्यातनाम व्यक्तित्वको छेउमा कुम जोडेर केही कुरा भनोस्, उसले आफ्नो इमान जमान कहिले पनि बेच्दैन।
त्यसकारणले एउटा कुरा ख्याल गर्नुहोला, सडक भनेको अहिले जनताको निम्ति उत्कृष्ट संसद हो। त्यहाँ बसेर मैले आफ्नो आवाजलाई एक्सप्रेस गर्छु र यहाँ बसेर मैले फेरि उहाँहरू जस्तो व्यक्तित्वलाई आदर कदर गर्दै नेपाली गीत सङ्गीतको पक्षमा आफ्नो अभिमत पनि जाहेर गर्छु। मेरो दायित्व यही हो।
जस्तो तपाईँले पुण्य सर, सिर्जनजी र पुरुषजीको टिकटकहरू चाहिँ हेर्नु भएको छ कि छैन, अथवा तपाईँलाई एकदम मनपर्ने टिकटक चाहिँ कुन हो उहाँको, तपाईँले भन्नुहोस् न आज। ल।
नहेरेको भए कसरी चिन्थे र हेरेकै हुनाले चिने। यो सोह्रै आना ध्रुव सत्य कुरो बोल्दैछु। मैले धेरै हेरेको छु उहाँहरूको। स्क्रोल गर्न साथ 5वटा मध्ये एउटा उहाँकै पर्छ, 5-7वटा मध्ये एउटा उहाँ पुरुजीकै पर्छ। अब स्क्रोल गर्दा मेरो चाहिँ कति पर्छ उहाँहरूले भन्ने कुरा हो, कति नम्बरमा। तर मलाई जहाँसम्म लाग्छ यो टिकटकको आफ्नो दुनियाँ छ। त्यो टिकटकको समुद्रमा डुबेपछि मोती टिप्नुपर्ने बाध्यताले गर्दा म चाहिँ युट्युब मार्फत युट्युबको चोर ढोकाबाट जस्केलोबाट छिरेर टिकटक पुगे हुँ। उहाँहरू चाहिँ रियलमै टिकटिके हो, किनभने
टिकटिकै भनिरहँदा फेरि उहाँमाथि अपमान होला नि त, टिकटकरमाथि।
अपमान होइन, नेपालीकरण गरेको टिकटकलाई मैले नेपालीकरण गर्दा टिकटिके भनेको हुँ। म पनि टिकटिके हुँ त्यो अर्थमा। मेरो पनि पुण्य गौतम अफिसियल भन्ने एउटा टिकटक अकाउन्ट छ, जो मैले होइन मेरो पत्नीले चलाउँछिन् प्राय। त्यसमा मेरो हात जगन्नाथ छैन, उनको हात जगन्नाथ हो। के के राखिन्छ भरे गएर खोल्दा थाहा पाउँछु। त्यसै सार्वभौम सत्ता उनीमै निहित छ टिकटकको, होइन। र मेरो पुण्य गौतम अफिसियल नामक अर्को युट्युब च्यानल पनि छ, तर नक्कली पुण्य गौतम अफिसियल धेरै अकाउन्टहरू खोलेको हुनाले युट्युबमा मेरा सबै राम्रा भिडियो राखिदिएछ। अनि तल चाहिँ मेरो असली अकाउन्टको मुनि चाहिँ एउटा कमेन्ट आएछ, यो नक्कली अकाउन्ट हो पुण्य गौतमको, कृपया यसलाई चाहिँ सब्सक्राइब गरिदिनु भनेपछि यसो हेरे भिडियो जति जम्मै राम्रो छ, कति मेहनत गरेर दुःख गरेर बनाएछ मेरो नाउँमा भनेर मैले त्यसलाई नि सब्सक्राइब गर्ने।
ए
के गर्ने अब, म अलिक दयालु छु, नरिवल जस्तो छु, बाहिर कठोर भित्र नरम।
ल पुण्य,
मलाई एउटा कुरा के लाग्छ भने जस्तो टिकटकको सवालमा डोनाल्ड ट्रम्पले जुन खालको आत्मघाती निर्णय लिए, सायद उनको पराजय हुनुको पछाडि अहिले रिसर्चले बताइरहेको छ, अमेरिका लगायत भारतमा पनि उनले लबिङ गरे बन्द गराउन, र टिकटक प्रेमीहरू यति एग्रेसिभ भए कि त्यो मध्ये उनका फ्यान फलोवर स्वाट्टै घट्यो भन्ने रिसर्चले बताएको छ।
ल अब पछिल्लो समय तपाईँले चाहिँ एउटा गीतलाई पनि निकै हिट बनाउनु भयो होइन, मेरो एक्सको छम्मा भन्ने। अब यति धेरै यहाँ यस्तो राम्रो माहौल छ, त्यो गीत यदि तपाईँले गाउनु भएन, तपाईँको भर्जन है, ओरिजिनल भर्जन होइन, तपाईँको भर्जन गाउनु भएन भने अलिकति यो माहौल पनि त्यति नतात्ला र गाइहालौँ ल त्यो गीत गाउँ। हाम्रो सरहरूले, हामी सबैले यता जति पनि यहाँ हेर्दै हुनुहुन्छ उहाँहरू सबैले साथ दिनुहुन्छ। पुण्य
आफ्नो जमाना मेरो जिजुबा माहिर रौसिया सिलोके हुनुहुन्थ्यो रे। हुँदा हुँदा म पनि आधुनिक सिलोके अर्थात् गिदाङ्गे भइसकेँ। गाउने गला छैन, कला पनि छैन, तैपनि अब कुन भामरीका 7.5 दशा लाएर म त्यहाँ इँटा टोल भन्ने ठाउँमा पुगेँ। इँटा त छैन तर टोलको नाम इँटा टोल। त्यहाँ पुगेपछि पोलिटिकल इन्ट्रेक्सन गर्ने भनेर साथीले क्यामेरा तेर्साउनु भयो, कहीँ पे नजर कहीँ पे निशाना, सिकारी खुद यहाँ सिकार हो गया भन्ने स्थिति आयो। र मलाई के सोधिदिनु भयो उहाँले, तपाईँले यो मेरो एक्सको छम्मा भन्ने गीत कस्तो लाग्छ भनेर सोधिदिनु भयो। मैले भिटेन भाइको गीतको पनि त्यहाँ अलि चर्चा गर्दै थिएँ के के थियो, र त्यसपछि मैले जे भने त्यही कुरो चाहिँ पछि डिजेहरूले सङ्गीत पनि हालेर मलाई ध्वस्त नष्ट भ्रष्ट पारिदिनु भएछ। उहाँहरूको त्यो महान योगदान छ मलाई ध्वस्त तुलाउन। र त्यसपछि त्यो गीत 4 लाख भ्युजको सलामी खाएर कतै अड्किरहेको रहेछ र मैले त्यति प्रतिक्रिया तातो तातो रातो रातो दह्रो खरो प्रतिक्रिया व्यक्त गर्ने बित्तिकै सुन्दैछु, मलाई थाहा छैन आज बिहान त 70 लाखकै सलामी भेटिसक्यो रे, 65 लाखसम्म देखाएको थिएँ। र 1 करोडको क्लबमा प्रवेश गर्नको लागि वायु पङ्खी वेगमा त्यो गीत अगाडि बढिरहेको छ। र म शुभकामना दिन चाहन्छु 1 करोडबाट पनि माथि होस्। अब के मेलोमेसो मिलाउने त
ल
मिलाउँ
कि सरले
नरनाथजी पनि हुनुहुन्छ।
होइन, हजुरले स्टार्ट गर्नु, हामी पछि पछि छोप्छौँ त्यो गानालाई।
यसो गरौँ न, सिनियरिटीको कदर हुनुपर्छ, you are senior to me, त्यसकारण तपाईँले आज भन भन भाइ हो भन्ने, म चाहिँ देउसिरे भन्ने।
होइन, अब कलामा यस्तो हुन्छ हजुर, कलामा सिनियरिटी जुनियरिटी भनेर हुँदैन।
हजुर
हजुरले सिर्जना गरेको हुनाले हजुरले सुरुवात गरौँ, हामी पछाडि पछाडि हजुरलाई।
होइन, सृजनाले चाहिँ सृजना गरे हो है।
सिर्जनाले सिर्जना गरेको अनि पुण्य गौतम सरले गाउनुभएको हामी चाहिँ फलो गर्छौँ।
हजुर, सृजनाले सृजना गरेर पुण्य गौतमले बिगारेको र सृजन भट्टराईले सच्याउन खोजेको यो गीत। ल सरबाटै भन भन भाइ हो देउसिरे, हामी देउसिरे भन्छौँ कोरसमा, सरले भन भन भाइ हो भनौँ।
ल
ल
मेरो एक्सको क्षमा पैसा सैसा चैट
पैसा सैसा चट,
पैसा सैसा चट, सोल्टा
पैसा सैसा चट, सोल्टा
सोल्टा
सोल्टिनी
सोल्टिनी
सोल्टिनी टिकी ट्यास ट्यास, के गाना हो यस्तो?
टिकी ट्यास ट्यास के गाना हो के यो?
अब म आफ्नै लयमा भन्नु र मलाई साथ दिनु होला।
हजुरको लयमा अलि राम्रो हुन्छ
सबैले एकै स्वरमा भन्नु है, यसलाई नदोहोऱ्याउँ।
हस् हस्।
मेरो एक्सको छम्मा,
मेरो एक्सको छम्मा,
पैसा सैसा चट,
पैसा सैसा चट,
पैसा सैसा चट, सोल्टी सोल्टेना टिकी ट्यास ट्यास, कस्तो गीत हो यो?
पैसा सैसा चट, सोल्टी सोल्टिना टिकी ट्यास ट्यास। कस्तो गीत हो यो?
न सुर छ न ताल छ न लय छ,
न सुर छ न ताल छ न लय छ, ताजुब लाग्छ।
ताजुब लाग्छ। हस्, धन्यवाद।
अचम्म लाग्छ भन्नु भएन नि त। ल अब सृजन सरसँग म थोरै कुरा गरेँ होइन, तपाईँ एकदम टिकटकमा एकदमै धेरै हिट हुनुहुन्छ, तपाईँको भ्युअर्सहरू पनि एकदमै राम्रो जान्छ।
हजुर,
टिकटकलाई चाहिँ कति टाइम दिनुहुन्छ तपाईँले?
यस्तो छ, म जहिले पनि भन्ने गर्छु होइन, सबभन्दा पहिला काम, त्यसपछि माम, आराम अनि मनोरञ्जनको लागि छुट्याउनुपर्छ होइन। तर मनोरञ्जनको लागि मैले विशेष गरी 1-1.5 घन्टा चाहिँ करिब करिब टिकटक हेर्न साथ तपाईँको कस्तो छ भने आजकल फेसबुक हेर्न प्रायः छुटिसक्यो। टिकटकले गर्दा फेसबुक छुटिसक्यो, इन्स्टाग्राम छुटिसक्यो होइन। तर त्यही भन्दैमा त्यसैमा लत बसाउनु चाहिँ हुँदैन। एउटा समय मिलाएर कामलाई आफूले प्राथमिकता दिँदै आफ्नो एउटा जुन लिजर पिरियड हुन्छ त्यसको लागि चाहिँ टिकटकमा दिनुभयो भने ठिक हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँले ठ्याक्कै यो टिकटक एक्टिभ रूपमा चलाउन थालेको चाहिँ कति भयो तपाईँ?
मैले अब एकाउन्ट खोलेको करिब 2 वर्षै भयो होइन। अब टिकटक एकाउन्ट खोलेको 2 वर्षै भयो। त्यो बेला चाहिँ एउटा भिडियो बनाउने, त्यसपछि 15 दिन गर्दै हुँदै अब अहिले चाहिँ आएर म रेगुलर टिकटक युजर भएको छु।
आजको दिनमा चाहिँ धेरैजनाहरूले चाहिँ टिकटक बनाउन खोज्छन् र आफू पनि त्यो स्टार बन्न खोज्छन् के भन्नाले मेरो भिडियो भाइरल भइदियोस् भन्न त्यो चाहना राख्नेहरूलाई चाहिँ तपाईँले केही टिप्स दिइदिनु न, यो कारण भयो भने चाहिँ टिकटकमा भाइरल हुन सकिन्छ अथवा टिकटकमा हिट हुन सकिन्छ भनेर केही टिप्सहरू हुन्छ, त्यो टिप्सहरू दिनुभयो भने यो भिडियो हेरिरहेका र टिकटकमा आउन चाहनेका लागि केही राम्रो खुराक पनि हुन्थ्यो।
होइन, म अब यो टिकटकको ज्ञाता पनि होइन होइन, मैले यो टिकटकमा यसरी तपाईँहरू भाइरल हुनुहुन्छ भनेर भन्न सक्ने क्यापेसिटी भएको मान्छे त म होइन।
तपाईँको अनुभवले।
तर मैले मेरो अनुभव चाहिँ म हजुरहरूलाई दिन सक्छु। टिकटकमा हजुरहरूले भिडियो चाहिँ रेगुलर पोस्ट गर्नुपर्छ, सब नम्बर 1 कुरो त्यही नै हो। अब टिकटकको एल्गोरिदमले कसले कसको भिडियो भाइरल बनाउँछ भन्ने कुरा हामीलाई थाहै हुँदैन। तपाईँको कुनै पनि भिडियो एकदम हामीले हेर्दा यो भिडियो कसरी भाइरल भयो होला भन्ने जस्तो लाग्छ। टिकटकको एल्गोरिदममा त्यो जुन हिसाबले छिर्छ नि, जुन हिसाबले भ्युज दिन्छ, त्यो अनुसारले भिडियो भाइरल हुने नहुने तय गर्छ। तर त्यसो भन्दैमा आफूले आफ्नो भिडियो बनाउँदा आफ्नो 100% दिएरै बनाउनुपर्छ होइन। अब प्रायः जसो मान्छेहरू हुन्छ नि, अब जो जो न्यू युजरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यसै गरेर जस्तो सुकै क्यामेरा पनि नपुसिकन पनि बनाउनुहुन्छ। त्यो सबै कुरालाई ध्यान दिएर गर्नुभयो भने कुनै न कुनै दिन तपाईँको भिडियो हाम्रो टिकटकको एल्गोरिदमले धेरै भ्युज दिएर भाइरल बनाउँछ नै।
If you don't mind sir, मैले पाएको सूचना झुटो होस् म यो चाहन्छु।
हजुर,
सर, एउटा असफल निर्देशकको अनुभवले खारिएर टिकटकमा हिट हुँदै सुपर हिटको दिशामा बढिरहनु भएको छ अगाडि भन्ने सुनेको छु मैले।
असफल निर्देशक भन्नाले फिल्म लाइनतिर लानुभयो क्या मलाई हजुरले? होइन, म पहिला एउटा धेरै अगाडि चाहिँ एउटा साथीहरू थियौँ हामी, साथी ग्रुप थियो, अनि एउटा फिल्म चाहिँ बनाएको थियौँ, तिम्रो माया 79 मेरो माया 100 भन्ने, राजेश हमाल दाई, हाम्रो रमेश उप्रेतीजी, विपना थापाहरू लिएर।
ए अँ
त्यो फिल्मले भने जस्तो व्यापार पनि गरेन त्यो बेलामा। त्यो बेलामा पनि केही एउटा यस्तै देशमा कुनै न कुनै सङ्कट यस्तै पानीसम्म त पियो, पानीसम्म चाहिँ पियो, पानी नै नपिए भए त अहिले हजुरमा हुन पनि गाह्रो हुन्थ्यो कि मलाई, फेरि त्यो पनि छ होइन।
पानी पिउन त पायो। हजुर हजुर।
पानीसम्म चाहिँ पियो, तर त्यति चल्न सक्यो। त्यसपछि त्यो प्रोफेसनलाई ठ्याक्कै छोडियो।
अनि एकजना मेरो कपी पेस्ट गर्नुभयो भएछ, म कसरी यसरी होचो देखिएँ भनेर ताजुब लाग्यो, पहिला आश्चर्य लाग्यो।
हो, त्यो विषयमा कुराहरू
एकजना अभिनव भट्टराईजी हुनुहुँदो रहेछ, अभिनव पौडेल, सरी सरतिरै आयो भट्टराई भन्नाले, अनि उहाँ भट्टराई हुनुहुन्छ।
अभिनव पौडेल, हजुर,
अनि मैले हेरेँ त्यो, उहाँले पछि फेरि हिमेशजीसँग मेरो इन्टरभ्यूमा त्यो टिकटक काटेर जुन दृश्य छ त्यसमा पनि डुएट गर्नुभएको छ।
डुएट।
मेरो जस्तै सर्ट कहाँ फेला पार्नु हो, मेरो दुई जोर सर्ट थियो, बरु उहाँलाई चाहियो भए धापधाप्ती मार्केटमा खोज्नु पर्दैन थियो। मेरो जस्तै टी सर्ट र सर्ट फेला पार्न कति गाह्रो भयो, त्यो सुटिङ कहाँ गरियो जनता जान्न चाहन्छ।
कति टाइम लाग्यो त्यो सुटिङ गर्न?
अनि त्यो सुटिङ गर्दा म चाहिँ ठ्याक्कै उपस्थित थिइनँ, त्यो मेरै घर आसपासमै गरेको सुटिङ हो।
उपस्थित हुने कुरा थियो पहिला।
होइन, पहिला उपस्थित होइन, म बानेश्वर मेरै घरकै बाहिरपट्टि गरेको
बानेश्वरको एरिया होइन हो, मलाई थाहा छैन त्यो घर।
हजुर,
सुटिङ हो त्यो।
अनि अब त्यो सर्टको विषयमा चाहिँ म हजुरलाई कुनै दिन त्यो अब अभिनय भाइलाई नै ल्याएर चाहिँ अगाडि उपाइदिन्छु।
हजुर
हजुरले व्यक्तिगत आफ्नै रूपमा चाहिँ सोद्धाखेरि अलि सहज हुन्थ्यो कि जस्तो लाग्यो पुण्य सर मलाई त्यो।
हजुर। अनि म आफै अर्ध पत्रकार बनेर पत्रकार मित्रहरूको भूमिका खोसेर एकछिन बकबक गर्छु। गुरुजी, यो आजकल यो टिकटकमा मैले बुझ्नु नसकेँ, अहिले स्पिचमा पनि मैले भने ल टपमा आउनुहोस्, टपमा आउनुहोस्, यहाँ 1 को 2, 2 को 3 भने जस्तो त्यो कराएको छ, घोक्रो सुकाएको छ, ए अनफलो गर्नुहोस् फलानालाई तिलानालाई ढिस्कानालाई, टपमा आउनुहोस्, टपमा आउनुहोस्, गाइज कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ भनेर बिहानदेखि बेलुकासम्म रत्नपार्कको पिसी सरकारका छोरा नाति जस्ता मान्छेले जादुको छडी घुमाए जस्तो घुमाउँछन्।
हजुर भन्नुहोस्।
त्यसको कारण के हो? तपाईँले त्यसो गर्नु भएको छ कि छैन?
होइन, अब यो टिकटक चलाउनु फर्स्ट फर्स्टमा सुरु गर्दाखेरि चाहिँ हामी पनि लाइभ बसेर मलाई फलो गर्नु भनेर हामीले भन्थ्यौँ होइन।
हजुर,
अब अहिले उहाँ साथीहरूले चाहिँ के गर्नुभएको थियो, कसले?
खाना पनि खान भ्याउनुहुन्न उहाँहरूले, त्यो भन्नेहरूले खाना ती खाएको पनि देखाएको छु।
ए
गाइज मैले खाना खान भ्याएको छैन, यी टपमा आउनुहोस्, टपमा आउनुहोस् भनेर खाएको पनि देखेको हो। साँच्ची भने एकजना पातले पातले हावा आयो भने दुईतिर गोजीमा दुईटा दुई दुई किलोको ढुङ्गा राख्नुपर्ने टाइपको भाइ हुनुहुँदो रहेछ, चस्मे।
होइन होइन,
उहाँले त त्यो म्यासेज पनि पढ्न भ्याउनुहुन्न, ल पढ्छु भन्नुहुन्छ, भविष्यको वकिलको हरिबिजोगदेखि के हो त्यो?
ए खासै त्यो अब त्यो पनि मनोरञ्जन हो। त्यो अब त्यहाँ लाइभ बसेर सबैजनासँग गफ गर्न पाइन्छ, आफ्नो फलोवर्स पनि बढ्छ भने किन नगर्ने भन्ने।
पैसा सैसा चोइट हुन्छ कि क्या हो त्यहाँ?
अब त्यो इन्टरनेटको वाइफाईको पैसा तिरेर हुन्छ, त्यो चाहिँ चैट हुन्छ त्यो बाहेक
है पैसा पनि कमाइन्छ भन्ने सुनेको छु मैले।
क्वाइट चाहिँ हुन्छ।
होइन। अब त्यो एउटा कस्तो गिफ्ट आउने सिस्टम चाहिँ छ होइन, टिकटक लाइभ बस्दाखेरि गिफ्ट आउँछ भन्ने सिस्टम चाहिँ छ। अब त्यसबाट अहिलेसम्म मैले चाहिँ गिफ्ट निकालेको छैन होइन। अब त्यो चाहिँ उहाँहरू साथीहरूसँग भेटे बेलामा गफ गर्नुपर्छ सर।
होइन म अलिकति यसलाई
त्यसलाई शालीन शान्त शालीन तरिकाले भन्न सकिँदैन त्यो।
सृजन सरलाई बोल्न दिनु।
म यसलाई अलिकति प्रकाश पारेँ हजुर। म लकडाउनको बेलामा पनि राम्रो लाइभ बसेँ हजुरले भने जस्तो त्यो हातै यसो गरेर त म बसिनँ होला होइन, तर म लाइभ चाहिँ बसेँ।
हजुर,
मेरो लाइभमा धेरैजनाहरू आउनुहुन्थ्यो, उहाँहरूको फलोवर्स पनि बढ्थ्यो होइन, लाइभमा आउँदा बढ्थ्यो फलोवर्स। अनि गिफ्ट भन्नुभयो उहाँले, गिफ्ट चाहिँ आउँछ। गिफ्ट चाहिँ कस्तो भने पैसा किनेर टिकटकबाट चाहिँ जो लाइभ बसेको छ उनीहरूको लाइक फलोवर्स अलिअलि बढाउनको लागि भनेर दिनुहुन्छ उहाँहरूले होइन। तर मैले जीवनमा फेरि गिफ्ट मलाई दिनुहोस् भनेर मेरो लाइफमा आजसम्म मैले चाहिँ कहिले पनि मागेको पनि छैन, उहाँहरूले आफैले दिनुहुन्थ्यो। र त्यसलाई पनि मैले चाहिँ दुई ठाउँमा त मैले हाम्रो एउटा धर्म सुन्तली फाउन्डेसनमा डोनेट गर्दै मैले त्यो टिकटकबाट आएको। अनि त्यो बेला मेरो 1,60,000 जति आएको थियो।
कति आएको थियो सर? ओहो,
अनि त्यसपछि बाँकी चाहिँ हाम्रो वृद्ध बालकको हाम्रो एउटा समूह छ, हामी म लगायत म चेयरम्यान भन्छु त्यसको होइन।
एकदम राम्रो, एकदम राम्रो।
अनि हाम्रो यस भट्टराई लगायत हाम्रो बुटोलको 4-5 जना, हामी काठमाडौँको 4-5 जना छौँ। वृद्ध बालक भन्ने समूह छ। वृद्ध बालकबाट पनि 40,000 अरू थपेर 2 लाख रुपियाँ चाहिँ हामीले धर्म सुन्तलीलाई डोनेट गरेँ मैले त्यो टिकटकबाट आएको।
गजब गजब सर।
अनि दोस्रो लटको चाहिँ मैले एभिन्युज टेलिभिजनमा एउटा कार्यक्रम आउँदो रहेछ नि, त्यो सहयोग चाहियो भने फोन गर्नुहोस् भन्ने कार्यक्रम छ, त्यहाँबाट आएको पैसा चाहिँ मैले प्रायः डोनेट गरेको छु टिकटकबाट आएको चाहिँ। अनि अहिले सुनिरहेको छु टिकटकमा चाहिँ कस्तो छ भने विदेशतिर चाहिँ हजुरको अहिले भ्युजको पनि पैसा दिन्छ भनेर सुन्नमा आएको छ। जस्तो युरोप अमेरिकातिर चाहिँ भ्युजको पैसा दिन्छ अरे, जुन भिडियोमा तपाईँको भ्युज आयो नि, भ्युजको यति पैसा भनेर चाहिँ दिन थालेछ भनेर भन्नु मैले विश्वास लागेको थिएन।
युट्युब सोधेको लाग्नु पर्ला।
तर उहाँहरूले बाहिर
भनेपछि नेपालमा यो आउने हो भने करोडपति त रातारात तपाईँ पनि हुनुहुन्छ।
होइन यो अब हेर्नुहोस्, कर्म मैले यसलाई मानेको छैन, मेरो आफ्नै काम छ होइन, कर्म अर्कै गर्नुपर्छ। यो त एउटा साइडमा इन्टरटेन हुँदा हजुरलाई भ्युजको पैसा आउँछ भने त्यसलाई नस्वीकार्नुपर्ने कारण पनि छैन।
हो, कला पनि त हो नि त्यो।
हजुरले आफूले इन्टरटेन गरेर साइडबाट कसैलाई कला त हो नि तपाईँको, त्यो दिँदै रहँदा भिडियोले भ्युजले पैसा दिन्छ भने त अप्ठ्यारो छैन। कुनै बेला अब नेपालमा पनि त्यो सिस्टम आउँछ आउँदैन थाहा छैन, तर युरोप अमेरिकाका साथीभाइहरूले चाहिँ त्यो सिस्टम हामी कहाँ त भ्युजको पैसा दिन्छ काकु भन्छ, मलाई काकु भन्छन् प्रायःले टिकटकमा काकु भन्छन् होइन, त्यसरी चाहिँ दिएको।
आउला सबैको काम।
पुण्य गौतमले चाहिँ कति कमाउनु भयो ल भन्नुहोस् तपाईँले टिकटकबाट?
मैले गुमाउनु बाहेक केही पनि गरेको छैन। बिहान बेलुका हिँड्छु, उठ जोगी फड्का साला जता जाला उतै खाला भोक्न भकारी पिर्न सुर्ता टाइपले म लकिरको फकिर भएर पनि हिँडेको छैन। अझसम्म मेरो टपरीमा कसैले सिधा पनि हाल्नु परेको छैन। बिहान बेलुका तालो जालो तताउनको लागि कसैलाई गुहार गुहार पनि भन्नु परेको छैन। राम्रैसँग खाएको छु, लागेको छु, ठिकै ढङ्गले हिँडेको छु, यही हो।
अब नरनाथजीलाई पनि अन्याय गरे जस्तो होला यहाँ बस्नु भएको छ होइन। अब तपाईँको पनि एकाताका त टिकटकमा तपाईँले बोलेको त्यो के अरे झुकिएर भारतीय प्रधानमन्त्री मोदी मुर्दाबाद भन्नुपर्नेमा जिन्दाबाद भनेर यो काट्नु यो काट्नु भन्ने भिडियो भाइरल भएको थियो होइन।
हजुर,
तपाईँको पनि टिकटक अकाउन्ट छ?
ठिक छ। त धेरै ठाउँ ठाउँमा देखेँ मैले पनि त्यो। ठिक छ, हामीले सधैँ अब सम्बोधन गरेर बोलिएको हुन्छ, स्वागत गरेको बेलामा त्यो त्यसको चाहिँ झझल्को आएर मैले चाहिँ त्यो आन्दोलनको बेला ठिक छ, त्यो केही भएन।
अनि बैशाखीको पनि खुब चर्चा भयो नि तपाईँको
र जे होस्
आजकल त बैशाखी डन भइसक्नुभयो
टिकटकमा।
बैशाखी त चर्चा पनि भयो, डन पनि दर्शकले बनाइदिनु भएको छ।
उहाँ।
ठिक छ, यो टिकटक अब आउने दिनहरूमा चाहिँ युवाहरूको लागि राम्रो होस्।
तपाईँले यो बैशाखी डन भन्ने आयो नि तपाईँलाई ट्याग, त्यो ट्याग चाहिँ तपाईँले एक्सेप्ट गर्नु भएको छ?
होइन, अब त्यहाँ मैले गर्न भ्याएको छ नि, त्यो हेर्नु बाँकी छ।
अलि नेपालीमा सोध्नु न उहाँलाई प्रश्न।
बैशाखी डन भनेर तपाईँलाई जो जसले भन्नुहुन्छ नि, तपाईँलाई त्यो डनको फिल चाहिँ किन, म बैशाखी डन हो कि होइन, त्यो चाहिँ तपाईँको भित्रको इनर कुरा चाहिँ के हो त्यो चाहिँ मलाई भन्नु न।
हजुर, त्यो पछाडि भन्न अहिले ठिक छ।
होइन मैले क्यामेरामै सोधेँ,
त्यही त उहाँको भन्न खोज्नु भएको चाहिँ तपाईँलाई बैशाखी डन भयो जस्तो लाग्छ कि लाग्दैन भन्नु खोज्नु भयो क्या।
मलाई त यस्तो डन अरूले बनायो, तर भित्र हृदय विशालबाट म डन चाहिँ होइन।
तर तपाईँको
त्यहाँ एउटा सुटिङमा एउटा उसमा त्यहाँ डन बनाइदिएँ, तर खास भित्रको डन म भित्र हृदयबाट चाहिँ म डन होइन, म स्वतन्त्र हो।
डन आफैमा नराम्रो शब्द पनि होइन,
फनको लागि डन हो, ल फोन होइन, फनको लागि डन।
त्यो फोनको लागि अनि त्यहाँ मसलाको लागि चाहिँ
फनवाला डन।
फनवाला डन
फनवाला डन, तर तपाईँको म इन्टरभ्यू हेरिरहँदाखेरि तपाईँको त्यो इनर्जी होइन, त्यो जानेर त्यो जुन किसिमको फ्लोको कुराहरू भइरहेको हुन्छ, त्यो त्यसरी चाहिँ त्यो इनर्जी बढी नै देखिरहेको हुन्छ कि त्यो कारण चाहिँ किन?
हजुर
मित्रको क्यामेरा देखिन नि,
मैले क्यामेरा
होइन, ठिक छ, ठिक छ,
ए
खिचिरहेको छ म,
ठिक छ।
प्रश्नकर्ता मात्रै हुनुहुन्छ।
ए त्यो एकदम उहाँले सही कुरा गर्नुभयो।
धन्यवाद।
त्यति बेला अब आउँछ विविध त्यो देशमा
भन्नाले परिस्थितिले तपाईँलाई त्यो ढङ्गको त्यो होइन ऊर्जा दिन्छ होइन त बोल्नको लागि होइन।
ऊर्जा दिन्छ, किन देशमा अराजकता फैलाउने त्यस्ता तत्त्वहरू धेरै आएका छन्, त्यस्तालाई ठिक पार्नुको लागि त्यति बेला जहाँ त्यहाँ उहाँहरू आउँछन् डिबेट गर्ने बेला चाहिँ नरनाथ गौतमलाई
ठिकै छ। अब
तर हाम्रो सिकाइको क्रममा चाहिँ हामीले कबाट ख, खबाट ग भनेर सिक्यो हो नि
प्रदान चाहिँ हुन्छ।
तपाईँहरू
त।
हजुर,
दुईजनाको विशेष वार्ता छुट्टै गर्नु पर्ला जस्तो छ।
त्यो उहाँले
जोगीहरूको अखडामा बसेर कहिलेकाहीँ वेदान्ती बहस गर्दा कहिल्यै टुङ्गिँदैन।
ल अब हामी यो
ठिक छ,
ठिक छ, thank you.
कुराकानीलाई पनि टुङ्ग्यौँ होला।
धन्यवाद।
अब हामी यो कुराकानीको अन्त्यतिर छौँ।
टिकटक त बनाउनु भयो गुरुजी हाम्रो सृजन
अन्त्यतिर अब आज एकदमै निकै नै रमाइलो यो जमघट भयो। अन्तिममा केही छ तपाईँको भन्नुपर्ने पुण्य सर?
मलाई एउटै कुरा भन्नु छ, धन्यवाद।
पुण्यजी धन्यवाद। ल यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, thank you so much.
हजुर, thank. मेरो एक्सको छम्मा,
मेरो यसको छम्मा
पैसा सैसा चोट, पैसा सैसा चोट,
पैसा सैसा चट, पैसा सैसा चट,
सोल्टी सोल्टेन,
सोल्टी सोल्टिना,
टिकी ट्यास ट्यास,
टिकी ट्यास ट्यास।
होइन कस्तो गीत हो यो, कसरी गाउनु भएको हो?
होइन कस्तो गीत हो यो, कसरी गाउनु भएको हो?
सुन्दा पनि अचम्मै लाग्छ, ताजुब लाएर आउँछ गाँठे।
सुन्दा पनि अचम्म लाग्छ, ताजुब लाएर आउँछ गाँठे।
लौ धन्यवाद।
लौ धन्यवाद।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन सङ्गीत सरोवर.com एकचोटि त हेर्नुहोस् सङ्गीत सरोवर.com .com।